केही कुरा बुझ्नुहुन्छ। यसका राम्रा पार्टहरू त जसले भनिदिइहाल्छ, नेगेटिभ पार्ट थाहा पाउनु पर्यो नि त होइन। नेगेटिभ पार्ट सेभेनले पढाउन मिल्दैन, ब्रोकरले पढाउन मिल्दैन, अरूले भन्ने कुरा भएन, अरू नेगेटिभ पार्टबाट खेलेर नयाँ मान्छेको पैसा तान्ने मात्रै मान्छे छ नि, जानी आफू हाइली स्किल भएको, पैसा नि भएको, अनि एउटा दुईटा कुरालाई कता कता तलमाथि गर्ने टक्क बनाएर अगाडि पछाडि टक्क टुक्क देखाएर चाहिँ चट्ट मिडियादेखि लिएर टेक्निकल एनालाइसिससम्म मिलेर पैसा नयाँ मान्छेको खाने समूहहरू चाहिँ छन्। अब त्यो समूहहरूको पछि मान्छेहरू हिँड्छन्, त्यस्तो समूहको पछि हिँड्ने मान्छेले जित्न चाहिँ जित्दैन, हेर्नुहोस् काहीँ न काहीँ जित्दैन। सानोले कुरा यति कुरा हुन्। मैले यति कुरा राख्दै बिदा हुन्छु। बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। केआरबीएल कहिले खुल्छ सर? यस्तो चाहिँ मलाई थाहा छैन, बन्द चाहिँ हुन्छ भन्ने अनुमान चाहिँ
सुभाष सर, एउटा सानो कुरा सोध्छु है।
थाहा थियो होइन, कहिले खुल्छ भन्ने चाहिँ मलाई थाहा भएन।
सर नमस्ते, म तपाईँलाई एउटा प्रश्न सोधिहाल्यो कि सर।
हो
म हजुरसँग धेरै कुरा यो कुरा धेरै पटक सोध्नु खोजेँ, हजुरसँग मौका मिलेन।
हजुर भन्नुहोस् न।
एउटा यो डिभेन्चर चाहिँ बोनसमा चाहिँ कसरी काउन्ट गर्छ, यसलाई यसो भनिदिनु पऱ्यो सर।
अब डिभेन्चरको पहिला नेचर बुझ्नु पर्यो, कस्तो डिभेन्चर निक्लेको रहेछ भने। डिभेन्चर जम्मा दुई तरिका, नेचर चाहिँ डिभेन्चर सबै निक्लिने चाहिँ एउटै हो, तर त्यसको गणना गर्ने विधि छ एउटा। एउटा चाहिँ कस्तो विधि भने एउटा पुँजीमा गणना गर्ने कि सिडी भनेको यो सिडी रेसियोको लागि गणना गर्ने भन्ने हो। यदि पुँजीको लागि गणना गरेको रहेछ भने त्यसले क्यापिटल टायर 2 को काम गर्छ होइन, त्यो भनेको पूरक पुँजीको काम गर्छ। त्यो पूरक पुँजीलाई फेरि अर्को एउटा गाइडलाइन पढ्नुपर्छ। अब सिद्धान्त पढ्नु पर्यो एउटा प्रिन्सिपलमा टक्क जे भनेको छ त्यही कुरा चाहिँ नेपालमा लागू छैन, त्यहाँ चाहिँ गाइडलाइनले फेरि तोडिदिएको छ होइन। तर भने जस्तै तर अथवा वा भने जस्तो त्यसको एउटा पढ्नुपर्छ त्यो होइन। अब त्यो हिसाबले डिभेन्चर कसरी काउन्ट हुन्छ बोनसमा भने म्याचुरिटी भएपछि काउन्ट हुन्छ। त्यस्तो बरु कुन कुनको पाक्न आँटेको छ भन्ने कुरा हेर्नु पर्यो होइन। यदि त्यस्ता कम्पनीका डिभेन्चरहरूले भोलिको दिनमा तपाईँलाई रिटर्न चाहिँ दिन्छ। अब म अहिले यहाँ टक्क भन्न मिलेन नि त, 2 मिनटमा म सक्दिनँ नि त पढाउनलाई। त्यो डिभेन्चरको टाइप र त्यसको प्रकार त्यसलाई उदाहरणसहित पढाउन मलाई 1 घन्टा लाग्छ होइन। ल कुनै बेला आएर चाहिँ तपाईँलाई टक्क डिभेन्चरको मात्रै कुरा राखेर, ऋण पत्रको कुरा मात्रै राखेर संसारका भएका डिभेन्चर कस्तो, हाम्रो डिभेन्चर कस्तो, पिसिडी भनेको के हो, एनसिडी डिभेन्चर भनेको के हो, डिभेन्चरलाई गणना गर्ने विधि के हो, त्यसले त्यसको स्ट्रेन्थ र पावर भनेको के हो, त्यो कतिखेर म्याचुरिटी हुन्छ र कहिले बाँडिन्छ भन्ने कुरादेखि लिएर यसलाई चाहिँ म सिलसिलावारमा प्रस्तुत गर्छु।
हेलो हेलो।
आज चाहिँ म भोलि जानुपर्ने र छिट्टै सुत्नु पर्ने हो। अघि नै मैले कसैको क्वेसन छ भने यही क्वेसन मात्रै राखेर बोलिदिएको भए म त यो आधी घन्टा सक्दिन्थेँ नि त होइन। यहाँ ढिलो भयो, यो भोलि नभनौँ, भोलि पनि म बिजी छु, भोलि शुक्रबार म 8 घन्टा बोलेपछि म बोल्न सक्दिनँ।
सर अहिले सानो कुरा सोध्छु है सुभाष सर म।
पर्सि आइतबार सोमबार चाहिँ यही कुरा ध्रुवजीले राखेको, ध्रुवकै धनराजजी
हजुर सर, हजुर।
ट्रेडरलाई यस्तो मतलब हुँदैन नि, फेरि यो इन्भेस्टरलाई मात्रै मतलब हुन्छ, डिभेन्चर ट्रेडरलाई चाहिँ मतलबै हुँदैन। अर्को ध्रुवजीले के भन्न आँट्नुभएको थियो?
सर अहिलेको यो समयमा सुभाष सर नमस्कार है।
नमस्कार।
अहिलेको यो समयमा सर हाम्रो यो ब्याङ्क तपाईँको हाइड्रो ए सरी ब्याङ्क तपाईँको माइक्रो ब्याङ्क माइक्रो अनि यो लाइफ न लाइफ किन उठ्न नसक्यो सर? अनि यो हाम्रो 3 दिनको मार्केटलाई यो कसरी हेर्नुभएको सर तपाईँले?
अब यो चाहिँ मलाई थाहा हुँदैन, यो चाहिँ किन उठ्न, यो तपाईँहरूले ती कम्पनीमा आँखा नलाउनु भएकोले नउठेको, तपाईँहरूले पनि त्यसमा सेयर किनेको भए हुन्थ्यो होइन। तपाईँहरूले सबै नयाँ मान्छेले चाहिँ ती किन्नु भएको छैन, त्यस कारण नउठेको। मान्छेले केमा हेर्दैछ भन्ने कुरा हो नि होइन, जे हेऱ्यो त्यसकै भेल्यु बढेर जाने हो नि त होइन। डिमान्ड एन्ड सप्लाई यहाँ काम गर्यो। अनि अप्सन पनि छ ब्याङ्कमा, यस्तो अप्सन छ। अब खेलाडीको आँखा लाग्दैन, किन लाग्दैन भन्दा अब मैले कैयौँपल्ट उदाहरण दिएको छु, साडी लाएर कुर्ता सुरुवाल लगाएको केटीलाई कोही मान्छेले जिस्काउँदैन क्या होइन, तर छोटो लुगा ओल्लोबाट पल्लो ठाउँ देखिने पारदर्शी लुगा लगाएर एकदमै मिनिस्कर्ट पनि छोटो, हिल पनि त्यस्तै, अनि टक्क टुक्क गरेर पाटपुट्ट पारेको रहेछ भने केटाले गर्छ भनेको मतलब लो क्यापलाई गर्छ नि त अपरेटरले, ट्रेडरले। हाई क्यापमा छन् एउटा दुईवटा अप्सन छ। अप्सन भनेको ब्याङ्कहरूमा धेरैवटा क्यापिटल भए होइन, एउटा ग्लोबल ब्याङ्कले सबै यो फाइनेन्सहरूलाई बोकेर पनि जित्छ क्या एउटा किताले होइन। यी कुराहरू चाहिँ छन्। डिमान्ड एन्ड सप्लाईको लागि किता थोर भएको कम्पनी अपरेटरले हेर्ने हो। अब बजार अपरेटरकै पछि मात्रै कुद्न खोज्यो भने त्यो भएन। अर्को कुरा ब्याङ्क वित्त संस्थाले यो अर्थतन्त्र मन्दीको बेला बेरिसमा रिटर्न दिन पनि सकेन।
रिटर्न दिन सकेको भए मान्छेले बुझ्थ्यो यो 3-4 वर्षमा होइन, रिटर्न दिन सकेन न त लास्ट इयरका जस्ता पहिला पहिला जस्तो रिटर्न दिएन नि त, रिटर्न नदिएपछि हेरेनन्, तर रिटर्न दिन सक्ने अवस्थामा बन्दै गएका चाहिँ छन् होइन। रिटर्न चाहिँ दिनुपर्छ क्या मेन कुरो। अब त्यसलाई कम्पेयर गर्ने 10 वर्षको 5 वर्षको भए कम्पेयर गर्ने कोही मान्छेले खोज्दैन, यो कम्पनीले कति दिएको रहेछ, त्यसको बेलाको 10 वर्षको अगाडि प्राइस 5 वर्षमा 10 वर्षमा कुनै कुनै कम्पनीलाई छाडेको भए त्यो थाहा हुन्थ्यो। त्यस्तो मान्छेले कम्पनी वाइज हेरेर रिटर्न वाइज हेरेर त्यसको पोर्टफोलियोको कम्पेयर पनि गर्दैन, सिर्फ कम्पेयर मार्केट भेल्युमा हिजो यो किने भए हुन्थ्यो, यो किनेको हुन्थ्यो भनेर छोटो दिशामा मात्रै हामी हिँडेका छौँ, त्यो हिसाबले पनि हो। तर ती कुरा ती ब्याङ्क हाइड्रो पावर सँगसँगै इन्सुरेन्स माइक्रो फाइनेन्सहरू चलेनन् भने चाहिँ बजारले बुल देखाउँदैन पनि र बजारको यो बिन्दुहरू चाहिँ हामीले जुन सोचिरहेका छौँ त्यो बिन्दुलाई चाहिँ के भन्छ रिटर्न राख्दैन पनि होइन, वेटेज लिएर हिँड्छ चाहिँ ब्याङ्ककै स्टकहरूले। तर ब्याङ्कले रिटर्न कति दिन सक्छ भन्ने हिसाबमा रिटर्नको गोजीको हिसाबमा चाहिँ अलिक कम कमै भइरहेको छ। र मार्केट कम्पनीले दिने बेनिफिट नै रियालिटी बेनिफिट हो खास इन्भेस्टरको, तर मार्केट बेनिफिट मात्रै हिँडेको हुनाले मार्केट जतातिर कुद्छ त्यतै ढल्किने हो। Trend is friend until it bend भन्ने छ कि यो टेक्निकलको थ्योरी हो होइन। Trend is friend, trend is your friend until it bend, त्यही हिसाबले मात्रै खेलाइरहेको बजार चाहिँ छ है। यति कुरा चाहिँ जान्नु पनि पर्छ। अब यो यस्तोमा लामो अवधि र यस्तो मार्केटले फेरि कम्पनीले रिटर्न दिन सकेन भने तपाईँहरू अधिकांश मान्छेलाई घाटा चाहिँ घाटै हुन्छ। यति कुरा चाहिँ मैले बोल्नुपर्छ, यो चाहिँ ध्रुव सत्य कुरा हो होइन, ध्रुव सत्य कुरा हो। त्यस्तो चाहिँ हुन चाहिँ सक्छ। त्यसकारण रिटर्न बेस हिसाबमा जानुपर्छ। कस्तोमा कतिमा इन्भेस्टरले चित्त बुझाउनुपर्छ भने अहिले त हाम्रो फेरि साह्रै थोरै आएछ इन्फ्लेसन रेट 2.77 मात्रै देखाइदिएछ, मैले त्यसलाई चाहिँ फोनै मानेको छ। 4 दुना 8 इन्फ्लेसन रेटको डबल भनेको 4 को 8 अनि एभरेज एफडी भनेको 6, 8 प्लस 6 भनेको 14, 13-14% भन्दा माथिको रिटर्न लिन सक्यो यतिखेर वर्षको रिटर्न है, वार्षिक रिटर्न यति लिन सक्यो भने इन्भेस्टरले खुसी मान्नुपर्छ ठुलो पैसामा होइन। अब 14% त सर दुईटा कम दुई दिनमै हुन्छ नि भन्ने होइन, दुई दिनमा हुन पनि सक्छ सेयर बजारमा, नोक्सान पनि हुन सक्छ। अब यी सबै पार्ट हेरेर ट्रेडरहरूले स्टप लस भन्ने हतियार बोकेकै हुनुपर्छ जहिले पनि होइन। त्यो 8% 10% कतिको राख्नुहुन्छ, स्टप लस भन्ने हतियार लिएरै जानुपर्छ। अब अपरेटरहरूले चाहिँ एकुमुलेटिङ नै हो उनीहरूको पावर भनेको, एकुमुलेट गर्ने तल माथि गएर AMT accumulate marketing and transfer pump and dump theory नै अपनाउनुपर्छ अपरेटरले। ट्रेडरहरूले स्टप लस भन्ने हतियार बोक्नै जानुपर्छ भने इन्भेस्टरले चाहिँ रेगुलरली इन्भेस्ट गर्न सक्नुपर्छ, तल आएको बेला एभरेजिङ गर्ने पैसा आउनुपर्छ, ऋण खोज्नु हुँदैन। त्यस्तो मान्छे धनी बन्छ। जस्तै कसैको तलब 1 लाख छ वा महिनाको 1 लाख कमाउँछ कोरिया बसेर, महिनै पछि 50-50 हजारको सेयर किनेको रहेछ भने त्यो मान्छेलाई घाटै छैन। कहिलेदेखि 3200देखि नै पनि, 3200मा पनि किनौ, 2700मा किनौ, 2200मा किनौ, 1800मा किनौ भने नेपालको मार्केटमा किन घाटा हुँदैन भने नेपालको मार्केट लामो अवधि भुइँमा किन्न पाइन्छ अनि छोटो अवधि मात्रै माथि हुन्छ क्या। 3200 भनेको छोटै थियो, किन्न त 1300बाट किन्थ्यो होइन, 1600, 1800, 2100, 2200, 3200मा भयो जति पैसा 2800, 2900मा हाल्यो भने पो डुबो त। 3200मा 1 लाख, फेरि घट्यो अरे 2900मा 1 लाख, घट्दै जाँदाखेरि एक एक लाख हाल्दै हाल्दै आएर फेरि 1800, फेरि 2200मा हाल्दै गएको छ भने लामो अवधि हाम्रो चाहिँ बजारको बेरिस वा तल्लो बिन्दुमा सेयर किन्न पाएको छ होइन। भुइँको अवधि चाहिँ लामो पाएको छ नि त सेयर किन्नलाई भने माथिल्लो बिन्दु त थोरै छ। अब माथिल्लो बिन्दुमा बेचेन तर किन मात्रै भने पनि ठुलो पैसाले किन्नु भएन। अब के चाहिँ हुन्छ भने माथिल्लो पैसामा धेर पैसाले किनौ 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 भन्ने बनाउँछ होइन। आफै हेर्नु 1800 2000 को बजार, 1800 2000 को हुँदाखेरि बजार 1 करोड 2 1 अर्ब 2 अर्ब 1 अर्ब 2 अर्ब बढीमा मरेर 4 अर्बसम्म भयो 2200मा। अहिले कति भयो? माथि बढो 8 अर्ब 12 अर्ब, आज 12 अर्ब भयो होइन। अब 12 अर्ब होइन भने 25 30 40 अर्बको हुनसक्छ। अब एउटा अरू तपाईँलाई यति सुनिराख्नुपर्छ। कतिजना छन् दुर्गाजी हामीसँग सबै सुन्ने मानिसहरू अहिले?
245 सर, 245, 247 भन्नु न अहिले सर।
245 जनालाई सुनाइदिइरहेको, यदि 247 जनालाई सुनाइदिइरहेको, यदि हाम्रो बजारमा कन्टिन्यू अनएक्सपेक्टेड भोल्युम आयो भने त्यसपछि बजार घट्छ भन्ने थाहा पाउनुपर्छ है। अनएक्सपेक्टेड भोल्युम होइन, अब त्यो त जुनै पनि बिन्दुमा, अब यो अस्तिको पनि भोल्युम ठुलो आएको थियो, हेर्नुहोस् तपाईँले बुझ्नु भएन होला, त्यो अनएक्सपेक्टेड भोल्युम मैले पढाइसकेको थिएँ। कहाँ आएको थियो? 3000तिर आएको थियो अनएक्सपेक्टेड भोल्युम। पोहोर सालको साउनको 27, 28, 29तिर हेर्नुहोस्, 25 अर्ब, 27 अर्ब, 25 अर्ब अनएक्सपेक्टेड भोल्युम थियो नि त। पहिलाको बियर, पहिलाको बुललाई पनि जितेको थियो कि बियरमै भोल्युम आएर। त्यस्तो बेला बुझ्नु पर्यो, अनएक्सपेक्टेड भोल्युम 5 दिनदेखि 7 दिन आएर घट्न थालेपछि मार्केट घट्छ भन्नु पर्यो। त्यस्तो बेला चाहिँ सुटिङ स्टार क्यान्डल बन्छ भने पनि मार्केट घट्छ भन्नु पर्यो। त्यसको भोलिपल्ट सकभर ट्रेडरहरूले बेचेरै निस्किनुपर्छ होइन, त्यो घट्छ भन्ने थाहा पाउनु पर्यो। सुटिङ स्टार क्यान्डल त थाहा पाउनु पर्यो कम्तीमा ट्रेडरले होइन, सुटिङ स्टार बन्छ क्यान्डल पनि त्यस्तो बेला होइन। यदि बनेन, सुटिङ क्यान्डल चाहिँ बनेन, बुलिस बुलिस टाइपको क्यान्डल बन्यो भने तपाईँलाई झुक्काइरहेको चाहिँ हुनसक्छ। त्यो बेला चाहिँ ट्रेडरहरूले बेच्ने नै अनएक्सपेक्टेड भोल्युम होइन। आज 12 अर्बको आयो अनएक्सपेक्टेड होइन, यो बढ्दो भोल्युम हो। अब कुनै बेलाको बिन्दु जस्ती कहाँनिर गएर 4100मा हुन्छ कि हाई 4400 हुन्छ कि 4800 हुन्छ कि 4900 हुन्छ, कोही मान्छेलाई, कोही माइकललाई अहिले थाहा नै छैन होइन। अब हाम्रो बजारको इतिहास हेर्ने भए र मार्क ट्वेनले लेखेको पुस्तकको आधारले हेर्ने भए यो पल्टको अगाडि अगाडिका बजारले गरेको रियाक्सन अनि त्यसले देखाएको, त्यसले गरेको इन्टेन्ट भनौँ न, अब त्यसले गरेको चाहिँ कहाँ कहाँलाई छोर रेस्पोन्स कहाँ कहाँ गरेर आएको छ, त्यो मार्केटले कस्तो कस्तो बिन्दुमा कति कति पर्सेन्टले गरेर आएको छ भन्ने भए त्यो न्यूनतम बिन्दु चाहिँ 4181 चाहिँ न्यूनतम बिन्दु होइन। अब मैले राखेको यो हाम्रो हिसाबले चाहिँ 4980देखि लिएर 5400सम्म जान्छ कि भन्ने देखायो। कहाँबाट हेर्ने भए यदि 1800बाट 3200 बढेको पर्सेन्टेजबाट हेर्ने भए होइन, डबल त भएन, 18को 36 भएन भनेपछि 32को 64 पनि भएन, हामीले जोडिनौँ, 64मा हजारै अङ्क घटाइदिएँ 54 होइन, 32 यता घटाइदिएँ होइन, 18 र 14 भनेपछि 1400 अङ्क बढ्यो, 1400 बढ्यो भने यहाँ 2100 अङ्क बढाउनु पर्थ्यो हामीले पर्सेन्टेजको हिसाबले, 2100 उहाँको हिसाबले 1100बाट 800 भनेपछि लगभग 50% बढ्यो, यहाँबाट 50% बढेन होइन, यताको हिसाबले गर्ने भए त्यसलाई यहाँ जोड्ने भए चाहिँ हामी 54, अब लास्ट इयरकोसँग हेर्ने भए 4900, अब मार्क ट्वेनले लेखेको पुस्तकसँग जोड्ने भए 4181, यसलाई चाहिँ छोएर आउँछ। कहाँ कहाँ चाहिँ पुग्दैन, 6575 भनेको 6575 अङ्क चाहिँ पुग्दैन। त्यो भनेको दोस्रो, त्यसपछि आउने दोस्रो पल्टको फिबोनाची नम्बर हो, अस्तिको 2584को घटाएर गएको थियो। यी कुराहरू चाहिँ छन्। अब यी धेरैवटा पुस्तकका सबै एकै ठाउँमा बोल्न पनि सक्दिनँ नि त म पनि होइन, बोल्न सक्दिनँ। अब मार्केटको बारे बोलिराख भनेर म 100 घन्टा बोल्छु होइन, कम्पनीको बारे बोलिराख भनेर 100 घन्टा बोल्छु। कम्पनीको अब के थाहा हुँदैन मलाई भने कम्पनीका कर्मचारीले गलत रिपोर्ट प्रकाशित गरेको रहेछ भने त्यो रिपोर्ट प्रकाशित चाहिँ गलत हो भन्ने चाहिँ मलाई थाहा हुँदैन। आँकडा चाहिँ मैले त्यही आँकडा पढाएको हुन्छु होइन। अब ब्यालेन्स सिट मिस्टेक छ भने त्यो मैले गल्ती गरेको होइन काहीँ होइन। अब यी कुराहरू चाहिँ हुन्। अब पोलिसी चेन्ज हुनसक्छ भने म पोलिसी चेन्ज गर्न सक्दिनँ। दोस्रो, पैसा भएको मान्छेलाई पनि म जित्न सक्दिनँ। पैसा भएको मान्छे खर्बै रुपियाँ पैसा छ, झुर कम्पनी हो भन्दा भन्दै पनि किनेर उठाइदिन सक्छ, अब सक्दिनँ नि त म होइन। यो कम्पनी भोलिदेखि बेरिस लगाउन सक्छ भन्नु त भने मैले कर्णाली होइन, अब लाउँछ होला भन्ने थियो, एक दिन मात्रै लाग्यो नि त, अर्को दिन पनि मैले 3 दिन जति लाग्न सक्छ 10-10% अङ्कले जस्तो लाग्यो, तर अर्को दिन सर नेगेटिभ पोजिटिभ लाग्यो, देखायो कोही देखायो भने मलाई सबले। अब एक दिन बढेर के गर्नु बाबा, सधैँको लागि बन्द भइदियो त, अनि तपाईँहरूको त डुब्नु भयो नि त, एक दिन सर्किट लाएर त भएन नि त बजार होइन। यस्तो कुरो त कोही न कोही त जाकिन्छ नि त, गएर जाकियो मान्छे होइन। यी कुराहरू चाहिँ हुन्। अब हामीले त मलाई जान्ने देखेका जति, चिनेका जति, बुझेका जतिले मैले बोले अनुसार कर्णाली चाहिँ भए जति फ्यालिदिनु, योभन्दा बढी मैले टिकटकमा लाइभमा उमा के बोल्नु, कसै कसैको रहेछ हेर्नु सेयर, यहाँ आएर गाली गरेँ मलाई, दाइ हाम्रो सेयर थियो भनेर। अब त्यो त राष्ट्र ब्याङ्कले नै सूचित गर्यो नि, नियामक निकायले नै सूचना निकालियो नि होइन। अब त्यो म त खुरापाती दिमाग पनि प्रयोग गरेँ नि, अदालत गएर फुक्का गर न सर्वोच्च जाऊ भनेर होइन, अदालत जान सकिन्छ। राष्ट्र ब्याङ्कले यदि कुनै कम्पनीलाई नियत खराबवश रोक्यो भने अदालत जान सकिन्छ। अदालत त गएनन् साथीहरू, किन जाऊ भनेको नजिर बनाउन लागि होइन। नजिर भनेको सेबनले राष्ट्र ब्याङ्कले बोलिसकेपछि अदालतले कुरा डिसिजन फाइनल गरिदियो भने त सधैँ जान नसक्ने ठाउँ बनाइदिन्छ भनेको नियामक निकाय नै दह्रो हो भन्ने कुरा हेर्नुहोस् होइन। यी कुराहरू चाहिँ छन्, यी कुराहरू छन् होइन। अब यी कुराहरू चाहिँ छन्, धेरै कुरा चाहिँ छन् साथीहरू। अब अहिलेलाई यति कुरा राख्यौँ। बोल्दा बोल्दै लामो बोलियो होला, लामो बोल्दा पनि तपाईँका कानबाट रगत आयो भने त्यसमा माफी चाहन्छु। बोल्दा बोल्दै धेर बोलेँ, तपाईँलाई मन नपरेको कुरा चाहिँ पिचिक्क आफ्नो टोइलेटमा गएर थुकेर आफूले मुख पारेर चाहिँ फेरि बस्नु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हजुर हजुर, धेरै धन्यवाद सर, यस्तो अमूल्य समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद हाम्रो सुभाष सरलाई।
हस्, धन्यवाद दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, सम्पूर्ण साथीलाई अब अभिवादन। अब आइतबार भेटिन्छ, आइतबार म बेलुका आउँछु। उहाँले सोध्नुभएको छ नि डिभेन्चर भनेको, डिभेन्चरको
ए हस् हुन्छ ल।
सर धन्यवाद सर।
म एउटा स्ट्रेन्थ र पावर भन्ने चिज पढाउँछु। स्ट्रेन्थ र पावर होइन, अहिले अलिकति बुझाइदिएर मात्रै रहन्छु। अब जस्तै स्ट्रेन्थ र पावर, पावर चाहिँ पावरै हुन्छ कि कति कुरा, जस्तै पावर हुँदा हुँदै स्ट्रेन्थ हुँदैन। अब यो कस्तो भने पावर र स्ट्रेन्थ भनेको यो मजाले मिल्छ, प्लेनसँग चाहिँ मिल्छ। प्लेन चाहिँ उडो अरे 10,000 घन्टा वा 8,000 घन्टा कति छ म त ट्याक्क घन्टा थाहा छैन। 8,000 घन्टा वा 10,000 घन्टा उडिसकेपछि प्लेनले आफ्नो टायर फेर्नै पर्छ भनेर लेखेको छ क्या। भनेपछि त्यो चाहिँ पावरै छ, अझै पनि 5 घन्टा, अझै पनि 50 घन्टा उडाउन सक्थ्यो होला, पावर त छ होला, तर स्ट्रेन्थ सक्यो। स्ट्रेन्थ सक्यो भने त्यो टायर फेर्नै पर्छ क्या उसले। पम्चर हाम्रो गाडीको जस्तो पम्चर हुनुसम्म थाम्दैन नि त होइन, इन्जिनको पार्ट जस्तै प्लेन कहिले पुरानो हुँदैन भनेको त्यो जति बाहिरको खोल छ त्यो त बक्सा मात्रै हो, भित्रको पार्ट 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 चाहिँ उसले टाइम बेसिसमा फेर्नै पर्छ। कुनै 3 घन्टा, कुनै 3000 घन्टा छ, कोही 5000 घन्टा छ, कोही 500 घन्टा छ होइन, यस्तोमा फेर्नै पर्छ। भनेको पावर चाहिँ सकेर स्ट्रेन्थ सकिन्छ क्या, स्ट्रेन्थ। त्यो हामी मोनीको त्यस्तै डिभेन्चरको पनि स्ट्रेन्थहरू चाहिँ हुन्छन्, त्यसको क्यालकुलेटिभ हिसाब पनि फरक पर्छ। म सन्डे या मन्डे आएको बेला चाहिँ धनराजीले दुर्गाजीले तान्नुहुन्छ, आधी घन्टा त्यसलाई वर्णन गर्छु अनि म कैयौँ कैयौँ उदाहरण पनि भन्छु कि त्यो उदाहरणले तपाईँलाई टक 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 बुझ्न सजिलो होस्। म नेपालीमा टर्र उदाहरण भन्छु है। यति भने मेरो कुरा अहिलेसम्म सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको उज्जवल भविष्यको कामनासहित शेयर बजारबाट उत्तरोत्तर प्रगति गर्नुहोस् भन्ने कामनासहित म बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि।
शुभरात्रि
शुभरात्रि सर। हजुरलाई
सुभाष सर। दुर्गा सर अब बोल्नुहोस् न हजुर। दुर्गा सर, प्रवीण दाई, विष्णु सर,
सर सुन्नुभएको जस्तो छ।
हाम्रो धनराज सर, क्षितिज सर बोल्नु न।
ध्रुव सर, आज म अलिक ढिलो भयो आउनलाई।
त सुनिरहेको छु। सुभाष सरलाई एक खास क्वेसन राख्न खोजिरहेको थिएँ पहिलेदेखि, त्यो भयो के अरे अर्को सन्डे मन्डेतिर चाहिँ कुरा राख्छु भन्नुभएको छ। बाँकी त यति नै गरौँ सर। अब दुर्गा सरले के भन्नुहुन्छ कि भन्ने कुरा हो।
क्षितिज सर।
ध्रुव सर ल ल, बोल्दै गर्नु बोल्दै गर्नु, म एकछिन बाहिर छु कि।
हजुर। क्षितिज सर, प्रवीण दाई बोल्नु मिल्छ भने बोलौँ। हाम्रो रूपेश सर, जनक सर, धनराज सर, जो बोलिनुहुन्छ बोल्नु न, के छ आफ्नो अनुभव सुनौ।
यो एनएलआइसी छ नि, एनएलआइसी सेयर र त्यो एसियन लाइफको छ नि, यसको बारेमा यसो विष्णु सरले केही यसो भनिदिनुहुन्थ्यो कि?
मैले हेरेको छैन सर, यिनीहरूको टेक्निकल चार्ट हेर्न पर्छ। मैले फेरि ल्यापटप बन्द गरिसकेँ, मोबाइलमा मात्रै छु। भोलि भरेतिर हेरौँला है त, भोलि अथवा पर्सि।
हुन्छ।
नमस्कार विष्णु सर।
आफ्नो सुन्नु सुन्नु जनक सर।
नमस्कार सर, नमस्कार। विष्णु सर पनि विज्ञ भइसक्नुभयो अरे। होइन, म त विज्ञ होइन, भर्खर सिक्दै हो, कहाँ विज्ञ हो नि। मार्केटभन्दा विज्ञ त कोही पनि हुँदैन जस्तो लाग्छ मेरो विचारमा है।
दाइ नमस्कार।
हजुर सर।
दाइ, आजको यो टर्नओभरलाई कसरी लिनु भएको छ दाइ? के यो उधारो कारोबारीहरू फाले हो त बजार?
एकदम सानो आएको छ है त,
मेरो सुनेन हो दाइ?
तपाईँको साउन्ड एकदम सानो आइरहेछ।
लिनु भएको छ दाइ? उधारो कारोबारीहरू फाले हो त आज?
मलाई पनि के मलाई क्या ओके सर, मलाई अलि उतारो कारोबार अलिअलि यो तपाईँको उतारो कारोबारमा चाहिँ अलिकति यो मार्केटले चाहिँ यो अलिकति गराएको यो ब्रोकरको पैसामा गर्नेलाई चाहिँ अलिक फ्याल्न थाले, फ्याले जस्तो लागिरहेछ। हेरौँ के हुन्छ अब।
मलाई पनि त्यस्तै त्यस्तै लाग्यो दाइ, उधारो कारोबार।
त्यो उधारो कारोबार प्लस यो अलिकति थोरै प्रफिट बुक पनि गरे होला कि सर।
हो हो दाइ, हो, त्यस्तै त्यस्तै लाग्यो।
मैले पनि हिजो एउटा स्टकमा गरेको थिएँ 500 जति फालेर उ गरेर बुटोल
यो
तपाईँको अस्ति यो
पावरमा।
सायद आइतबार
घट्यो नि, बढ्यो नि सर, त्यसको त प्रफिट बुक आउनु त सामान्य कुरा हो नि सर।
आइतबार सोमबार जसले किनेका छन् तिनीहरूले अलिअलि बुक गरे हुन्। यो दुई दिन लगातार बढ्यो नि त बजार, त्योभन्दा अगाडि अब किन्नेहरूले अलिअलि प्रफिट बुक गरेको हो जस्तो लाग्यो मलाई चाहिँ।
आजभोलि चाहिँ उडारो कारोबार चाहिँ बढी भइरहेको पाइएको छ। अस्ति अब बेचेको पैसा पनि टाइममै पाइरहेको छैन, 10-15 दिन चाहिँ लागिरहेको छ कि ब्रोकरले। उडारो कारोबार एकदम भइरहेछ भन्ने कुरा छ, ढिलो ढिलो पेमेन्ट भइरहेछ भन्ने कुराहरू चाहिँ भइरहेछ।
पेमेन्ट त मेरो त फेरि फटाफट दिइरहेछ त अहिले त। यो अहिले नासाको त फेरि दामी बनाएर रहेछ त्यो ऊबाट एप्सबाट। मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको त तपाईँको विड्रको पनि ठ्याक्कै ब्याङ्कमै आउने रहेछ, कि अर्को दिन आइसक्यो आउँदो रहेछ। अनि त्यो कोलेट्रलमा पनि के भन्ने नपनि एकै अटोमेटिक बेच्ने बित्तिकै कोलेट्रलमा आउने रहेछ कि। मलाई चाहिँ खै त्यो नासा एक्स भन्ने एउटा रहेछ त्यो एप, नासाबाट उ गर्छु मैले गर्न चाहिँ। त्यस्तो समस्या चाहिँ मैले देखेन। खै साथीहरूले के कस्तो छ साथीहरूको ब्रोकरहरूमा? नयाँ टिएमएस उनीहरूको आफ्नै रहेछ कि?
हुनसक्छ सर, नत्र भने त मेरो त 58 नम्बरको ब्रोकर हो, त्यो एकदम गाह्रो हो कि फोन पटक पटक गरिराख्नु पर्ने, बल्ल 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 हाल्ने कि त्यस्तो समस्या चाहिँ भइरहेछ।
58
हजुर
58 भनेको त नासा त हो, 58 58 राम्रो थियो त। तपाईँले पुरानो टिएमएस चलाउनुहुन्छ कि के हो सर?
हो, हुनसक्छ सर त्यो।
यो नासा एक्स आयो क्या सर त्यो अहिले नासा 58 भनेको त नासा हो, 58 भन्नु 58 भन्नु है तपाईँले?
हजुर
हजुर हो धनराज सर।
हो, त्यो हो
त्यो नासाको यस्तो छ सर, पुरानोमा चाहिँ अलिकति छ, नयाँमा चाहिँ छिटो छ क्या सर।
सर, हो
त्यो बेच्ने बित्तिकै त्यो टिएमएसमा आफ्नो आइहाल्छ।
हजुर हजुर।
अनि त्यो चाहिँ अलिक सहज सहज रहेछ सर। मैले यसो चलाएर यसो एक्सपिरियन्स गरेको सबै कुराहरू आफ्नो टोटल इन्भेस्टमेन्टदेखि लिएर हरेक कुराहरू के कति छ भनेर त्यहीँ मजाले देखाइदिँदो रहेछ क्या सर। 3-4वटा एप्लिकेसनहरू चाहिँ खोल्नु चाहिँ नपर्ने जस्तो।
त्यसो नयाँमा चाहिँ अपडेटेड सर।
पैसा पनि मैले हिजो मैले त्यो बेचे उ गरेको थिएँ, अनि मेरो त साँझसम्म त आइपुगेको थियो सर। ब्याङ्क खातामा पैसा आयो क्या सर। बुटोल पावरको बेचेको 500 किता बेचेको थिएँ, मेरो त्यो पैसा चाहिँ आयो क्या सर, तुरुन्तै आयो त्यही दिनै।
ए भनेपछि त्यो नयाँमा चाहिँ अपडेटेड भएपछि चाहिँ अलिकति सायद उनीहरूले पनि त्यही अनुसार चाहिँ प्राथमिकतामा राखिरहेछन् क्या जस्तो लाग्छ सर।
तपाईँको पैसा कोलेट्रल चाहिँ तत्कालै तपाईँले बेच्ने बित्तिकै कोलेट्रल आइहाल्छ सर। पहिला पुरानोमा आधी घन्टा वेट गर्नुपर्ने भन्नुपर्ने थियो, तपाईँले बेच्नु भने तपाईँको कोलेट्रलमा त्यहाँ त तुरुन्तै आउँछ सर नयाँमा चाहिँ। अनि प्लस पैसा पनि तपाईँको अब तपाईँले त्यही कोलेट्रलमा राख्ने भने त उठेर आइहाल्यो, त्यहीबाट बाहिरमा राख्ने भने त उठेर आइहाल्यो, त्यहीबाट बाहिरमा राख्ने भने त उठेर आइहाल्यो, त्यहीबाट बाहिरमा राख्ने भने त उठेर आइहाल्यो, त्यहीबाट बाहिर क्या सर विड्रल गर्ने हो भने।
अनि त्यो पनि आउँदो रहेछ सर। अनि सजिलो चाहिँ बनाएर रहेछ है 58मा। तपाईँलाई मेसेज आएन धनराज सर?
त्यस्तो मेसेजहरू पनि आएन।
जिमेलमा जिमेल उ गर्नु भने आउँछ नि सर त्यहाँ।
अनि अब मैले पनि अब ए त्यही त, मैले पनि आफूले त्यसो ख्याल नगरेर होला सर, त्यसमा मेरो आफ्नै पनि अब समस्या हुन चाहिँ हुनसक्छ।
यसो गर्नु न, तपाईँले त्यो नासालाई फोन गर्नु, तपाईँको 1 नम्बर डायल गर्नु भन्छ, त्यसमा चाहिँ तपाईँको नयाँ नासा एक्सको बारेमा भन्छ क्या सर। तपाईँले सोध्नुभयो भने उनीहरूले त्यो इन्फर्मेसन दिन्छन् है।
ठिक छ त्यो चाहिँ गर्नु पर्ला।
तपाईँको र मेरो एउटै रहेछ कि ब्रोकर। पहिला त मैले पनि धेरै समस्या भोगे हो नासाबाट, अहिले चाहिँ अलिक कम भएको छ सर ती कुराहरूमा। रोशन सरको के छ? रोशन सर नमस्कार सर।
अनुप सर के भन्नु खोजेको हो तपाईँले? अनुप शर्मा,
के छ यो एसएचपिसीको कुरो के हो भने खास मार्केटमा अलि हल्ला बढी नै पिटिरहेछ, के रहेछ भनेर यसो बुझ्न के छ हजुरहरूमा के आइडिया छ कि भनेर कि।
यसको एन्सर हाम्रो सरले जसले लिने रुपेश सर जसले लिने हुन्छ है यसको एन्सरको, हाम्रो यो अनुप सरको एन्सर क्वेसनको एन्सर।
मलाई कस्तो भन्दाखेरि मैले 550 हुँदाखेरि कुरो भएको थियो, अनि एक दुई दिन मैले पनि अब्जर्भेसनमा राखेँ होइन, अनि त्यो अवस्था हेर्दाखेरि चाहिँ हो कि जस्तो लाग्यो कि, अनि के रहेछ भनेर ल एकजनाले भन्नुहोस् त यसको के छ स्थिति। अस्ति कति एक हप्ता अगाडि मैले एसआइएफसीको नि श्री फाइनेन्सको नि भनेको थिएँ भन्न चाहिँ।
यही अलि नलेज भएको भनेको चाहिँ हाम्रै रोशन सरलाई हो कि यहाँबाट। रोशन सरले कता चाहिँ हराउनु भयो? म अहिले त त्यो स्टक त छैन मसँग चाहिँ, खासै हेरेको छैन। रोशन सर
हाम्रो त दुर्गा सर कता हुनुहुन्छ? दुर्गा सर बस्ने मात्रै गर्नु छ क्या?
कुन स्टक रे अनुप सर?
दुईवटा छ नि कुरो, एउटा एसआइएफसी चाहिँ मैले अलि पहिला ल्याएको थिएँ होइन, एउटा 10 दिन अगाडि ल्याएको थिएँ, अनि अर्को एसएचपिसी दुईवटा यो यसमा अलि बढी नै ऊ भन्ने कुरो के रहेछ भनेर बुझ्नु खोजेको।
अहिले त ओभरअल त तपाईँको यो ओभरअल प्रायः जसो यो खेलाडी प्लेयरले उचाले स्टक बाहेक त अरू स्टक त राम्रै देखेको छ सर। प्लेयरले टुप्पामा पुर्याएको कस्तो हुन्छ, टुप्पोमा पुर्याएकोमा छ खासै त्यो होइन।
त्यो त हो, त्यही भयो।
तपाईँ अहिले चाहिँ अहिलेको समयमा मिड क्यापहरू हुन्छ नि, मिड क्याप स्टकहरू चाहिँ राम्रो मुभ आएको छ है मिड क्याप स्टकमा, फन्डामेन्टल स्टकहरूमा।
अनि आज शिखरमा पनि एउटा मुभमेन्ट आएको छ, हेर्नु भएको थियो?
केमा सर?
शिखरमा
सर इन्सुरेन्समा तपाईँको यो इन्सुरेन्सहरू लाइफ र नन लाइफ चाहिँ तपाईँको त्यति खासै बढ्न सकेको छैन। यो चाहिँ एकचोटि हेर्दाखेरि तपाईँको एउटै जोनमा एकदम साइडवाइज बसिरहेको छ क्या। यो चाहिँ एकचोटि यो गयो भने अहिले चाहिँ राम्रै मुभ चाहिँ यसमा पनि लाइफ नन लाइफमा पनि राम्रै मुभ आउने सम्भावना छ है।
आज कस्तो छ
किन
होइन, शिखर एकैजनाले 74 लाखको कारोबार गर्नु एराउन्ड 10,000 किताको भएको 17,000 किता हो ट्रान्जेक्सन आयो आज भएको।
हजुर त्यो त तपाईँ एउटा यसमा पनि तपाईँको राम्रै मुभ आउने खालको सम्भावना छ। तपाईँको यो अब यो स्टक रोटेटमा, स्टक रोटेट हुँदाखेरि के अरे सेक्टर रोटेट हुँदाखेरि तपाईँको यो लाइफ र नन लाइफ पनि राम्रै तपाईँको जान्छ। तर अब जानु त अब केही समय त यो अलि फन्डामेन्टल राम्रो कम्पनीहरू जान अलि समय लाग्छ। जस्तै तपाईँ अहिले हेर्नु न, मार्केट चाहिँ अहिले जुन लेभलमा स्टेबल भइरहेछ नि, यो पनि फन्डामेन्टल राम्रो कम्पनीहरू नै बढेर स्टेबल भएको त हो नि। नत्र मार्केट अहिले फन्डामेन्टल कम्पनी नचले भए तपाईँको मार्केट अहिले तलै पेनिक हान्थ्यो अहिले पनि। किन फन्डामेन्टल कम्पनी चलाएको भएर मार्केटमा अलिकति राम्रो मुभ देखेको छ अहिलेको समयमा।
ध्रुव सर, मलाई चाहिँ के लाग्यो भन्दा यस्तो जस्तै अहिले जुन हाम्रो छ नि मिड क्यापको, यो चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रो 2700 हुँदाखेरि पनि लगभग यति रेट पुगेको थिएन कि, जस्तै एएचपिसीको केसमा, अपीको केसमा होइन, त्यो भनेको हाम्रो जुन 2700 अगाडि पुगेको थियो नि 2 महिना अगाडि।
त्यो भएर हामीले ग्रुपमा हामी पहिले पनि हामी फन्डामेन्टल केही बोनस दिने राम्रा कम्पनीहरू, हामी यहाँ दुर्गा सर हामीले यो बोनस दिने कम्पनीहरू चाहिँ तपाईँको यो मिड टर्मको लागि त्यस्तो कम्पनीहरूमा बढी वाच गर्नु है। हाम्रो दुर्गा सर हाम्रो चाहिँ भनाइ नै त्यही हो क्या।
अनि अहिले चाहिँ हजुरले हेर्नुहोस् न, अब आजको भल्युमले त जहाँसम्म लाग्छ आइतबार भनौँ न, अब नेक्स्ट विक चाहिँ राम्रै जस्तो लाग्छ मलाई चाहिँ।
अनुसार मलाई यस्तो लाग्छ कि यो भोल्युम भन्नेमा हामीले होइन, भोल्युम भनेको त बाई भोल्युम हो कि सेल्स भोल्युम हो भन्ने कुरा पनि पोइन्ट आउट गर्न सक्नु पऱ्यो क्या।
अनि यस्तो हो नि सर, एकुमुलेसन भइरहेको छ नि,
त्यो कुरा अब अनि हामीले फेरि अर्को यो एउटा ब्रोकर हेर्छौँ क्या सर, ब्रोकर म पनि कतिपटक झुकेको छु, ब्रोकर हेरिन्छ, ब्रोकरले ब्रोकरभित्र त्यो गरेर बेचिसकेको हुँदो रहेछ क्या सर।
यस्तो रहेछ क्या सर।
हामी भन्दा तिनीहरू 2-3 स्टेप अगाडि नै छन् क्या।
यो आइटिकेले गर्दाखेरि तपाईँको अहिले यो ब्रोकर होल्डिङमा पनि ट्रस्ट गर्न सकिँदैन क्या सर।
होइन यस्तो मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने जस्तै यस्तो भइरहेको क्या, जस्तै एकुमुलेसन गर्दा पनि हजुरको ब्रेकिङ गरेर लिइरहेछ कि मान्छेले, बुझ्नु नि। जस्तै मानव एउटै एकाउन्टबाट 50,000 किता उठाइरहेन कि हजुरको 10,000 7,000 8,000 त जुन हुन्छ नि, अब त्यो एकुमुलेसन गर्दा पनि त्यसरी गरेको छ, त्यही भएर ठ्याक्कै भन्न चाहिँ सकिँदैन होइन। तर अहिलेको जुन यो हाम्रो 5 दिन भनौँ न, यो विकको जुन कारोबार भयो नि, भनौँ न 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 यो विकको जुन कारोबार भयो नि,
तपाईँ ओभरअल तपाईँको यो चाहिँ मिड क्यापहरूमा राम्रा कम्पनीहरूमा त तपाईँको अहिले डढाउने बेलै अहिले छ, अहिले चाहिँ यो रिस्क लिने बेला हो क्या। अब हामी तपाईँको अब त्यही स्टक डबल हुँदाखेरि तपाईँको टुप्पो टुप्पोमा रिस्क लिन्छ। अब फन्डामेन्टल राम्रा कम्पनीहरूले चाहिँ मिड क्यापहरूमा अहिले यो रिस्क लिने बेला चाहिँ यही नै हो क्या।
त्यही त।
त्यो त राम्रो फन्डामेन्टल भएको अहिले हाइड्रोहरूमा चाहिँ जे होस् राम्रै रिटर्न आइरहेछ।
अनि हाइड्रोहरूमा हेर्नुहोस् फन्डामेन्टल सरले
हाइड्रोमा चाहिँ राम्रो आयो क्या। ओभरअल मार्केटको टोटल सेयर्समध्ये हाइड्रोमा 50% भन्दा माथि नै देखिरहेछ। माहौल चाहिँ अहिले त्यतातिर सिफ्ट भएको चाहिँ देखिरहेछ है। मैले चाहिँ त्यस्तो देखिरहेको छु। तिन चारवटा स्टक चाहिँ मलाई पनि अलिअलि प्रफिट भएको थोरै धेरै अलि समयबाट होल्ड गरिरहेको थिएँ। अहिले चाहिँ ठ्याक्कै फन्डामेन्टली राम्रै स्टकहरू हाइड्रोसँग रिलेटेड कुराहरू स्टकहरू जस्तै अलिकति मानौँ र तपाईँको रुरुमा अलिकति थोरै मुभ आइरहेछ, त्यसपछि एमइएनमा आउन लागिरहेको जस्तो देखिरहेछ, साहस पनि अलिकति देखिरहेछ। अब 2-3 दिन यसो हेर्दा आज हेर्दा त्यस्तो देखिरहेछ।
जस्तै एकेपिएलमा के भयो,
अब हेरौँ के हुन्छ भोलि पर्सितिर पनि।
हजुर हजुर सर, अहिले त राम्रो त्यही भएर
एकेपिएलमा पनि त त्यस्तै मुभमेन्ट भयो नि त,
एकेपिएलमा राम्रो मुभ आयो। जस्तो हामीले अस्ति ग्रुपमा मिड क्याप हाइड्रोहरू चाहिँ हेर्नु है हेर्नु है भनेकै थियौँ नि ग्रुपमा।
200 को
हामीले त साहस, रुरु अनि एमइएन, त्यसपछि बिपिसिएल, यो बुटवल पावर, यिनीहरू त हामीले कुरा गरिरहेको थियौँ 10 दिन।
दुर्गा सरले त बारम्बार भन्नुहुन्थ्यो, कमसेकम दुर्गा सरले यो ग्रुपमा जहिले पनि लाइभमा बारम्बार कमसेकम फन्डामेन्टल हेर्नु, त्यो कमसेकम बोनस दिने कम्पनी चाहिँ अलिक वाच गर्नु है, बोनस दिने कम्पनी राम्रो रेगुलर दिने त्यस्तो कम्पनीहरू वाच गर्नु वाच गर्नु भनेर बारम्बार यो लाइभमा हाम्रो दुर्गा सर, हाम्रो यहाँ अहिले हामी जति सुन्ने सरहरू हुनुहुन्छ अहिले अलिकति आउनुभएको छ, उहाँले फन्डामेन्टल कम्पनीहरूमा बढी जोड दिनै भएको।
होइन, अघि सुभाष सरले पनि भन्नुभयो, उहाँले सुन्नुभयो कि नै, सुभाष सरले के भन्नुभयो भने त दुइटै चिज दिन सक्ने क्या। अब क्यापिटल गेन पनि थोरै दिन सक्ने, अलिअलि बोनस पनि दिन सक्ने, अब गर्लफ्रेन्ड पनि भन्दा पनि वाइफ पनि एक्सेप्ट गर्न सकिने खालको स्टकहरू जस्तो अवस्थामा भयो नि थोरै धेरै घटे पनि अब यताबाट एकतिरबाट डिभिडेन्ड बोनसहरूबाट पनि यताबाट क्यापिटल गेनबाट पनि अनि दुवै खालको चिजबाट फिट हुने खालको स्टक, लो प्राइसमा भएका स्टकहरू, फन्डामेन्टली राम्रो भएका स्टकहरू जसले बोनस पनि दिन सक्ने र तपाईँको क्यापिटल गेन दिन सक्ने खालकै हेर्नुपर्छ कि। हामीले अब धेरै रिस्क लिन पनि सकिँदैन, हामीले धेरै त कुनै पनि स्टकलाई उचालेर हिँडाउन सक्ने कुरो पनि होइन। हामी त्यो ब्रोकरको पछाडि लाएर हिँड्यौँ भने त हामी त कुन बेलामा खाल्टोमा खसिहाल्छौँ भने। हामी त एकदमै केयरफुल भएर हिँड्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है।
त्यति सरले ठिक भन्नुभयो है, मलाई पनि चित्त बुझ्यो। मार्केटमा यो हामी सबैजना कमाउने आएको क्या सर। मार्केटमा हामीहरूले भने जस्तो हामी जस्तो सानोतिनो रिटेलरहरूले चाहिँ तपाईँको मुभ क्याच गर्ने हो क्या। अब बोनस खाने कम्पनी पनि तपाईँको मिड के अरे लङ टर्मलाई राख्न सकिन्छ, मिड टर्म लङ टर्मलाई। अनि मेन भनेको हामीले पहिला ट्रेनिङ गर्ने भनेको हामीले चाहिँ अब हामीले कुनै स्टक उचाल्न सक्दैनौँ, पछार्न सक्दैनौँ। अब हामीले चाहिँ एउटा कुनै स्टकमा अलिकति मुभ देख्यो, राम्रो देख्यो भने हामीले त्यसमा चाहिँ इन्ट्री गर्ने हो, अब आफ्नो गच्छे अनुसारको प्रफिट बुक गर्ने हो सर। त्यो तर यस्तो बेला चाहिँ बोनस दिने कम्पनी चाहिँ यो लोमा चाहिँ किन्ने चाहिँ बेला चाहिँ नै हो। बोनस दिने कम्पनी चाहिँ कमसेकम सस्ता मस्ता स्टकहरू हामीले सस्ता मस्ता स्टक वाच गर्नु वाच गर्नु भनेर पहिले नै हामी चाहिँ बारम्बार भन्थ्यौँ क्या, सस्ता मिस्ता बोनस दिने कम्पनीहरू लिनु भनेकै हो नि। अहिले तपाईँ देख्नु अहिलेको समयमा कतिपय फन्डामेन्टल हाइटहरू त राम्रै बढेका छन् नि।
कतिपय स्टक हामीले हेऱ्यो, यो हेर्दा हेर्दा डबल जस्तो पनि भइसके फन्डामेन्टल कम्पनीहरू। प्रवीण दाइ तल।
किन्नलाई त अझै एउटा समय अलिक अगाडि थियो भने अहिले पनि किन्ने अझै पनि समय छ।
हजुर
पहिलेकोले अलिकति अगाडि किन्ने मान्छेहरूले चाहिँ अलिकति भोलि बजार बढ्यो भने, माथि गयो भने भनौँ न, उनीहरूले चाहिँ अलिकति बढी चाहिँ प्रफिट कमाउन सक्छन् भने अहिले पनि राम्रै छ भनौँ न, किनभने अझै माथि गएको छैन। जब गयो भने त्यसलाई अब रोकिन चाहिँ सकिन्न, त्यस्तै तरिकाले चाहिँ जान्छ नि।
सही हो, सही हो। हाम्रो धनराज सरले एकदम राइट कुरा गर्नुभएको।
के सर थोरै थोरै लिने, सबै सेक्टर लिने। अब तपाईँ 100 किता लिनु खोज्नु भने अहिले 25 लिनुहोस्, अर्को अलि समयपछि फेरि घटेपछि अलिक 25 लिनुहोस्। त्यस्तै त्यस्तै गऱ्यो भने आफ्नो रिस्क पनि कम हुँदै गयो, अनि राम्रो फन्डामेन्टली भयो भने क्यापिटल गेन खाने चान्सेस पनि भयो, बोनस पनि खान सकिने भयो। अनि हामी गर्ने त्यस्तै हो कि हामीले सबैतिर अलिकति डाइभर्सिफाई गर्ने कि। अब हाम्रो कोही कोहीले के छ भन्दा हाइड्रोमा हाल्यो भने सबै हाइड्रोमा हाल्ने, यो गर्ने गऱ्यो भने अब फाइनेन्सले के भन्छ, don't put all your eggs in same basket भन्छ कि, फरक फरक बास्केटमा आफ्नो लगानी चाहिँ डाइभर्सिफाई गर्नु पऱ्यो। र प्रोफिटहरू चाहिँ कुनै पनि स्टकमा तपाईँले मैले लङ टर्ममै राखेको स्टकहरू पनि मलाई चाहिँ 15-20%सम्म अब यस्तो आएको छ भने त्यसको म 25-25% चाहिँ बेचेर म प्रफिट बुक चाहिँ गर्छु कि। अब रियल त्यहाँ मेरो हेरेर मात्रै प्रफिट भएर भएन नि, मैले रियली प्रफिट गर्न सक्नु पऱ्यो, मेरो खातामा आउन सक्नु पऱ्यो नि त। हामी अलिकति लोभ गर्छौँ कि अझै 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 होला कि भन्छ। जस्तै कुनै कम्पनी मैले अब 1000 किता राखेको छु लङ टर्मको लागि भने मैले 2 महिनामै 25% खाइसकेको छु भने 25% त मैले त्यसलाई बेच्न सक्नु भयो नि त। टाइम भ्यालु अफ मनी के, पछि आउने पैसा त अहिले आयो नि त। हामीले त्यही भएर त्यो फेरि अर्को ठाउँमा राम्रो स्टकमा अरू ठाउँमा पनि इन्भेस्ट गर्न सकिन्छ नि त भन्ने कुरा। यी कुराहरू चाहिँ हामीले ख्याल गर्न नसक्दाखेरि कतिवटा आइपिओहरू 5000 5500 पुगेका आइपिओहरू पनि मान्छेले नबेच्दाखेरि अहिले अब चाहिँ 2200सम्म पनि झरेका छन् नि त। त्यही भएर अलिक राइट टाइममा बाई र राइट टाइममा सेल पनि गर्न सक्नुपर्ने हुन्छ। र सेल गर्ने भन्दैमा अब सबै सेल पनि गर्नु भएन, थोरै थोरै सेल गर्ने, बाई पनि थोरै थोरै गर्ने, अनि त्यो गर्न सकियो भने चाहिँ लस अलिकति कम्पेन्सेट गर्न सकिन्छ र अलिकति लङ टर्ममा स्टकहरू पनि राम्रा थुप्रिँदै जान्छन्, राम्रा राम्रा स्टकहरू। अब अहिलेबाट अलिकति थोरै थोरै इन्भेस्टमेन्ट गऱ्यो भने 10-15 वर्षमा जस अलिअलि केही हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ है।
हाम्रो दिपाजीको केही कुरा छ? दिपाजी, Bharat Prasad sir, Bharat Prasad Mandal sir, Dipaji, Bharat sir, Praveen दाई केही छ भने भन्नु।
हेलो हेलो, नमस्कार।
नमस्कार सर, नमस्कार सर, भन्नु आफ्नो सुनौ।
ए, अहिलेको बेला चाहिँ यो मिड क्यापवाला चाहिँ लिँदा चाहिँ धेरै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब मैले पनि अब 64 सालदेखि खेलेको होइन। अब मैले त बुलिस पनि देखेँ, अब त्यो बेरिङ कुन लेभलमा झर्छ त्यो पनि देखेको छु। मैले यो ट्रेन्ड त अहिले देखेको होइन, तिन चारवटा देखेर आएको छु होइन। कहिलेकाहीँ अब पहिला एकचोटि एनटिसीले झारिदिएको थियो नराम्रोसँग होइन। अब त्यसो भन्दा अहिलेको ट्रेन्डमा हेर्दाखेरि ब्याङ्क सेक्टरले आफ्नो अब रिजर्भ राखेको हुँदाखेरि त्यो बढ्ने सम्भावना धेरै लो, धेरै कम छ। ब्याङ्कको त मैले देखेकै छैन अहिलेसम्म। ब्याङ्कको चाहिँ अहिले नहाल्दै ठिक हुन्छ होला। अहिले बरु विकास ब्याङ्कहरूको अलिक ठिकै छ। अनि विशेष गरी माइक्रो फाइनेन्स र हाइड्रोको पनि एकदम राम्रो छ। अब त्योभन्दा तर कस्तो भने सेयर युनिट चाहिँ कति भोल्युममा छ, त्यसले कति मार्केटमा त्यसले इयरली यिल्ड कति दिइरहेछ, त्यसको रिटर्नहरू त्यो हेर्नु पनि एकदम जरुरी हुन्छ। र विशेष गरेर अहिलेको ट्रेन्ड चाहिँ अहिले हेर्दाखेरि चाहिँ मार्केटको डेप्थलाई हेरेर क्यालकुलेसन गर्नु पनि एकदम राम्रो हुन्छ। जस्तो मान्नुहोस् कि तपाईँले आजको दिनमा 3% तपाईँको 4 दिन लो भएर पाँचौँ दिनमा बढ्ने ट्रेन्ड छ। विशेष गरी अहिले दिनमा मोटामोटी 3 दिन 4 दिन पछाडिमा 2-3 दिन पछाडि किन्ने, त्यसको 2-3 दिन पछाडि बढ्ने ट्रेन्ड छ। त्यसको पछाडि गएर त्यसको किनिएको भोलिपल्ट बढ्छ भन्ने पनि छैन, घट्छ भन्ने पनि छैन। त्यस कारण त्यसमा चाहिँ धेरै त्यस्तो प्रफिट, हाई प्रफिट हुने सम्भावना धेरै कम हुन्छ। त्यस्तोमा चाहिँ मोटामोटी अहिलेको ट्रेन्डमा चाहिँ 50देखि 80 रुपियाँ भन्छु म त्यसलाई, किनभने त्यो ट्रेन्डमा आउने बित्तिकै बेचिहाल्नु नै उपयुक्त हुन्छ किन्दाखेरि पनि। र मार्केट डेप्थमा चाहिँ कस्तो छ भने आज 3% बढ्यो, भोलि 9-7% बढ्छ भने 2 दिनमा 10% हुन्छ भने अर्को दिन 3%मा झरेर पर्सेन्ट भनेपछि हामीले मोटामोटी 13 to 15%को रेन्जमा बेच्न सकिन्छ क्या। मैले चाहिँ त्यसरी क्यालकुलेसन गर्दाखेरि अहिलेसम्म मेरो चाहिँ मिस्टेक भएको छैन, किनभने मैले चाहिँ मार्केट डेप्थलाई हेर्दा त्यसको सेलर र बायरको पहिला त्यो नहेरिकन त सकिँदै सकिँदैन। त्यसमा अब ट्रेन्डिङ एनालाइटिक टेक्निकल पार्टहरू हेर्ने अब आफ्नो पार्टहरू छन् होइन। अब जानेको अब अहिले यहाँ हेर्नेहरू सबैले टेक्निकल पार्टहरू आउला नआउला, तर हेर्नलाई सजिलो तरिकालाई सेफली न्यू अब जति पनि यहाँ अब यो सेयर खेलिरहनु भएकोहरूलाई चाहिँ म सजेस्ट चाहिँ के गर्छु भने तपाईँले केही जान्नु भएन भने पनि मार्केट डेप्थलाई स्टडी गर्नु चाहिँ एकदम जरुरी छ। र त्यसले कति अब जस्तो तपाईँले मान्नुहोस् कि अब 100वटा 1000वटा सेयर निकालेको, कुनै एउटा सेयर निकालेको छ, त्यसको प्राइस चाहिँ अहिले मान्नुहोस् कि 500 रुपियाँ छ भने अब त्यसकै त्यही सेयर 10,000 निकालेकोमा 100 हुनसक्छ क्या। त्यस कारण सेयर कसको भ्यालु बढ्छ भन्ने कुरामा त्यो सेयरको युनिट कति युनिटदेखि यहाँ तपाईँको डक्टर साहब छन्, सबैले बुझेका पनि हुँदैनन्। मैले देखेको अहिलेसम्मको ट्रेन्ड अहिलेको हेर्दाखेरि चाहिँ मिड रेन्जका जसको सेयर युनिट धेरै पनि नभएको र म्याक्सिमम् प्रफिटहरू चाहिँ दिइरहेछ, हाइड्रोले दिइरहेछ, माइक्रो फाइनेन्सले दिइरहेछ, त्यस्तोमा चाहिँ हाल्नु चाहिँ एकदम उपयुक्त हुन्छ जस्तो लाग्छ है। मेरो चाहिँ आफ्नो पर्सनल धारणा भन्दैमा किन्नुपर्छ किनिहाल्नुपर्छ भन्ने पनि छैन। 2 दिनमै मार्केट डाउन भइरहेछ भनेपछि बढ्दाखेरि अब यहाँनिर इन्साइडर ट्रेडरले आज अब भोल्युमको हिसाबले आज धेरै छ, त्यो भोल्युममा अब मोटामोटी 1 लाख 2 लाख किता उठाउने पनि छन्, बेच्ने पनि छन्। अब त्यो कसले किन्यो कसले बेच्यो अब त्यो दिनभरिमा एकचोटि त्यो हेर्दाखेरि तपाईँले कुन भोल्युमको कसले किनिरहेछ, कति किनिरहेछ अथवा बेचिरहेछ कि किनिरहेछ त्यो हेर्नु पनि जरुरी छ क्या। अब कुनै बेला धेरै भोल्युम आउँदाखेरि त्यो बढ्छ भन्ने पनि हुँदैन, त्यो बायर घटाएर लिइरहेछ भने त्यो भोलिको दिन इन्साइडरले गरिरहेकै हुन्छ। अब त्यो गर्दाखेरि के हुन्छ, भोलिको दिन मार्केट उनीहरूले अलिकति बुम गर्छ, पछि अनि 2-3 दिन पछाडि नयाँ बायरहरूलाई फसाउने काम मात्र हुन्छ। अलिकति सजग भएर चाहिँ किन्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसमा अहिलेको पिरियडमा पनि प्रफिट चाहिँ आउँछ, तर अलिक सजग भएर आउँदा चाहिँ बेस्ट हुन्छ जस्तो छ ध्रुव सर।
हजुर हजुर प्रवीण दाई।
हस्, धन्यवाद।
यो कमर्सियल ब्याङ्कको कुरामा भन्नुभयो, मैले चाहिँ के भन्छु भन्दाखेरि कमर्सियल ब्याङ्कमा पनि अब अलिकति थोरै प्राइस घट्ने भने तपाईँको यो एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा तपाईँको अलि मान्छेले केही कमाउन चाहिँ सक्छ है। अझै पनि अलिकति चान्सेस चाहिँ म देख्छु, किनभने फन्डामेन्टली नै स्ट्रङ छ, तर प्राइस अलिकति माथि चाहिँ छ अहिले भएकोमा। ती चाहिँ 500का लाइनतिर आयो भने ती ब्याङ्कहरू 500 450को लाइनतिर आयो भने ती ब्याङ्कलाई अलिकति होल्ड गर्दाखेरि तिनीहरूले चाहिँ अब एभरेस्ट ब्याङ्कले र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले दुवै चिज राम्रै ब्यालेन्सै गरेर दिएको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। अब अरू ब्याङ्क
यो क्षितिज सरले भनेको कुरा म पनि एग्री छु क्या। म एउटा कुरा पुगेको थियो, अब त्यो चिजहरू हामीले देखेर आएको भोगेर आएको पनि हो। अहिले जुन रेन्जमा ब्याङ्क जुन बढ्न पर्ने त्यो रेसियो बढेको छैन। त्यो बढेको चाहिँ अब खास चाहिँ अब इन्टरनल्ली कुराहरू धेरै कुराहरू छ होला अब आफ्नो, तर ब्याङ्कहरूले केही न केही प्रफिट लुकाएको नलुकाइकन त्यस्तो हुँदै हुँदैन। किनभने एउटा ब्याङ्कको चाहिँ 2 अरब रुपियाँ चाहिँ उनीहरूले आफ्नो चाहिँ अपरेटिङ कस्ट देखाएर जनतालाई लुट्ने काम गर्यो भने चाहिँ त्यो कहिले पनि बढ्दा पनि बढ्दैन। अब मोटामोटी कुनै पनि ब्याङ्कको अहिले कभरको 14वटै ब्याङ्कको तपाईँले हामीले हेर्नु भने तपाईँको 2 अरबभन्दा उनीहरूको अब 300वटा ब्रान्च हुन्छ, मोटामोटी उनीहरूले के भन्छ 2-3 अरब चाहिँ उनीहरूले आफ्नो अपरेटिङ कस्टै लुकाए जनतालाई चाहिँ त्यो पैसा सोर्ने काम मात्र हुन्छ। मलाई जहाँसम्म लाग्छ कभरको अहिले बढ्न सम्भावना धेरै कम छ। मैले देखेको विकास ब्याङ्कै हो अहिले, मेरो आफ्नो चाहिँ धारणा
मैले भनेको 500को लाइनतिर भयो भने अब कस्तो हुन्छ भन्दाखेरि सबै चिज हो।
त्यो चाहिँ ठिक हो सर, त्यो चाहिँ ठिक हो सर।
अहिले अलिकति प्राइस चाहिँ माथि छ। यी दुईवटा ब्याङ्क चाहिँ तपाईँको अलिकति 4-5 वर्ष अझै पनि केही 10-10%ले दियो भने त तपाईँको 5 वर्षमा त 50% आयो नि त सर, होइन? अनि यहाँ प्राइसै घटिहाल्यो भने यिनीहरू त्यति धेरै तल घटेको पनि देख्दिनँ क्या मैले खासै। अब त्यसलाई अरू मोमेन्टम, किनभने यिनीहरू चाहिँ अब रिजर्भहरूदेखि लिएर अरू कुराहरूतिरमा अरू कम्पेरिजनमा अलिकति स्ट्रङ छ कि जस्तो लाग्यो है। सब मैले कुनै गर्नु है म त्यो चाहिँ मैले एडिबिएलबाट मैले धेरै मैले पनि लस गरेँ हो सर। 2 वर्ष राखेर मैले 20 रुपियाँ प्रति कितामै लस गरेर बेचेको हो क्या एडिबिएल, हो यो सरकारको ब्याङ्क हो भनेर।
मैले एक रुपियाँ पनि खाइनँ सर नेपाल ब्याङ्कको उसमा त। मलाई अब यस्तो बुक भ्यालु यति राम्रो छ, बुक भ्यालुको नजिक नजिक मार्केट प्राइसहरू यस्तो छ, यसमा किन्दा त ओहो भन्ने कुरो भएको थियो क्या सर। कति कुराहरू हामीले ती फन्डामेन्टल हरेक कुराहरू गर्दा पनि कति कुराहरू के छ उनीहरूसँग छ, अब दिएन भने के गर्नु त, त्यो कुरा पनि हुन्छ। तर अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क र एभरेस्ट ब्याङ्कले चाहिँ जस आफ्नो क्यापेसिटीभन्दा अलिकति कम भयो भने दिन त दिइरहेछ, मेरो भनाइ चाहिँ त्यो हो।
स्ट्यान्डर्ड चार्टरको त अझै पनि घट्ने सम्भावना धेरै कम छ। अझै त्यो त राम्रो ब्याङ्क हो, पहिला पनि राम्रै गएको हो। तर अब अहिले अलिकति सिनारी त्यस्तै भएर चाहिँ अब सबैको सिनारीको ब्याङ्किङ सेक्टरकै सिनारी त्यो हुँदाखेरि चाहिँ यो घट्न पुगेको हो। नत्र भने स्ट्यान्डर्ड चार्टर र नबिलको त राम्रो छ, किनभने उनीहरूको ब्यालेन्स सिटहरू पनि सबै राम्रै छन्। तिनीहरूको मैले देखेको चाहिँ तिनीहरू त राम्रो छ।
नबिल त म अलिकति नबिलले सेयर सङ्ख्या, आउटस्ट्यान्डिङ सेयर सङ्ख्या अलिक बढी भएको हुनाले अलिकति त्यसमा अलिक रिक्सै देख्छु म। एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ अझै केही अलिअलि दिन सक्छ कि जस्तो मेरो चाहिँ एक्सपेक्टेसन हो है सर। अब त्यसमा त हजुरहरूले सबैले अध्ययन गर्ने पनि हो, हजुरहरूले हेर्नु पनि, तर थोरै धेरै अलिकति प्राइस 500को बिलोको लाइनतिर आयो भने यिनीहरूको लाइनतिर आयो भने यिनीहरूको लाइनतिर आयो भने यिनीहरूमा चाहिँ अलिअलि लाग्छ क्या मलाई 500को लाइनमा आयो भने है सर। अहिले चाहिँ अलिकति प्राइस माथि नै छ।
अब हेर्ने हो भने त अब नबिलले त अब 8 अरबै उठाएको लास्ट इयरको उसमा हेर्ने हो भने त क्यास त होइन। तर उनीहरूले अब खै किन कसरी के भइरहेको छ त्यो चाहिँ अब त्यसमा त राष्ट्र ब्याङ्कको सर्कुलरले पनि केही न केही कुराहरू अपडेट गर्नु छ।
मैले चाहिँ देखेको नबिलको, मैले आफूले देखेकोमा चाहिँ उसले एक्वायर गर्दा अलि फाइनेन्सियली अलिक कमजोर भएको उहरूलाई एक्वायर गर्यो, अनि जसले गर्दा अलिकति समस्या परेको हो कि जस्तो लाग्यो, नत्र त ऊ त राम्रै थियो, मार्केट लिड गरी पनि रहेको थियो नि त उसले। अब त्यही भएर कस्तो कम्पनी गर्दा उसले अलिकति कमजोर कम्पनी गर्दाखेरि फेरि ती सबै कुराहरू मिलाउनु पर्यो, हरेक कुराहरू मिलाउँदाखेरि अलिकति त्यसले चाहिँ जति दिनुपर्ने त्यति नदिएको हो कि जस्तो लाग्यो क्या सर, नसकेको। अब किनभने पुरा अब अलिकति कमजोर कम्पनीलाई एक्वायर गरेपछि त सबै मिलाउनु पऱ्यो नि त।
त्यो पनि हुनसक्छ। अब सरले भन्नुभयो यो कुरा पनि ठिक हो, किनभने ठुलो कम्पनीले अब ठुलो माछालाई सानो माछालाई खाएर आफू सेफ साइड बस्न खोजेको हो त्यो। अब त्यसमा त अब यस्तै हो, अब ब्याङ्किङ अलिकति त्यस्तै भएको छ सर, पुरा सिनियर नै।
दुई वर्षदेखि बोनस दिएका कम्पनीहरू त पछि चाहिँ अलिकति क्यापेसिटी घट्छ क्या। जस्तै एसडी पनि हेरौँ न, पहिला कस्तो थियो माहौल, अहिले एसडिएलको क्यापेसिटीहरूमा हेर्नु कति दियो कति दियो के। पहिला इन्भेस्ट राइट टाइममा इन्ट्री गर्ने मान्छेहरूले कमाए नि त, एसडिएलमा पनि कमाए होइन, सिआइटीमा पनि राम्रै कमाए। अब अहिले सिआइटीको कुराहरू पनि घटिया छ, क्यापेसिटीहरू घटिया छ। अब अहिले त्यो प्राइसमा किन्दाखेरि र पहिलाको मान्छेले त्यो प्राइसमा किनेकोबाट त आजभन्दा 5 वर्ष अगाडि किनेको मान्छे र अहिले त्यो किनेको मान्छेहरूमा त फरक छ नि। एसडिएल पनि सिआइटीहरू पनि अब फन्डामेन्टली स्ट्रङै भए पनि अब बोनस सेयरहरू बढी दिएको हुनाले सेयर सप्लाई बढी भएर प्राइस घटेको हो नि त एउटा कारण चाहिँ।
यी क्षेत्रहरू त मुख्य अब अहिले प्रफिटहरू दिन नसक्ने कारण त मुख्य कुरो त अब एनपिएलमा छन् सर। नन पर्फर्मिङ एसेटहरू चाहिँ बढी भएको कारणले पनि उनीहरूले त्यहाँ रिजर्भमा राख्नुपर्ने, त्यसको लागि बुक गर्नुपर्ने, ती कुरा आउट कुराहरूले गर्दा चाहिँ पनि अब तिनीहरू खासै देखिरहेको छैन। तर भोलि अब सरकारले कुनै नीति ल्याएर होइन एसेट म्यानेजमेन्ट कम्पनीहरू खोलियो भनेपछि त फेरि ब्याङ्कहरूको राम्रै हुन्छ। उनीहरूले चाहिँ त्यहाँको आफ्नो सम्पत्ति उनीहरूलाई उसलाई बेच्छन् अनि आफ्नो चाहिँ भनौँ न यता बोनस बाँड्न सक्ने क्षमताहरू चाहिँ वृद्धि गर्न सक्ने भयो। अर्को कुरा अब अहिले ऋण प्रवाहहरू पनि खासै भइरहेको छैन, त्योमा अब त्यो नाफा कमाउने पनि भएन, त्यो त्यसरी पनि अब अहिले चाहिँ ब्याङ्किङ लाइनको चाहिँ भनौँ न एक किसिमले अब स्थिर किसिमको नै देखिरहेछ। त्यसमा अब त्यो गतिविधि, आर्थिक गतिविधि जति बढी भयो त्यति पनि त्यही अनुसार ब्याङ्किङ लाइनको तथा अन्य सपोर्टलाई पनि बिस्तारै बिस्तारै सपोर्ट गरेर बजार चाहिँ माथि जाने हो।
मैले चाहिँ अहिले देखेको चाहिँ तपाईँको अलिकति 700-800को लाइनतिरका माइक्रो फाइनेन्सहरू अलि राम्रा भएका, जसले 15%सम्म डिभिडेन्ड दिन सक्ने खालका छन् भने ती चाहिँ यसो हेर्दाखेरि ती पनि यसो ठिकै हो जस्तो लाग्छ है। किन भन्दाखेरि अब अहिले न्युज कस्तो छ भन्दाखेरि त्यो डिभिडेन्ड माइक्रो फाइनेन्सको जुन डिभिडेन्ड छ त्यो 15%लाई त्यो क्यापलाई अलिकति हटाइदिन्छ कि भन्ने एक्सपेक्टेसन छ। त्यो हटाइदियो भन्दा फेरि ती त्यसलाई त हामी क्याचअप गर्नै सक्दैनौँ क्या। अहिले हामीले जतिमा किन्छौँ त्यसको त लगभग अब बोनसको कुरा त छँदैछ, 15%सम्म दिनु सक्ने क्यापेसिटीका हेऱ्यौँ भने 1000भन्दा तलका 800 900का 700 800 900का बिचका चाहिँ राम्रा राम्रा स्टकहरू छन् नि, तिनीहरूलाई राम्रोसँग स्टडी गरेर हेऱ्यौँ भने र यो मार्केटमा अहिले कुराहरू आइरहेछ कि यो अबको पोलिसीमा चाहिँ अब यो माइक्रो फाइनेन्सहरूको डिभिडेन्ड क्यापेसिटीमा जुन 15% राखिरहेछ त्यसलाई अलिकति हटाइदियो भने त अहिले हामीले किनेको ठ्याक्कै डबलमा बेच्न पाइन्छ जस्तो चाहिँ लाग्छ। त्यसले पनि क्यापिटल गेन चाहिँ गराउन सक्छ जस्तो चाहिँ छ है माहौल चाहिँ। अब साथीहरूले सरहरूले कसरी अध्ययन गर्नुहुन्छ, मैले चाहिँ यो चिज अलिअलि हेर्दैछु, म 2-3 दिन भयो अझ डेप्थली चाहिँ हेरेर भ्याएको छैन, अलिअलि चाहिँ हेरेको छु मैले।
म क्षितिज सरको कुरामा चाहिँ एकदम एग्री छु सर। 500देखि 700 बिचको जुन 800 बिचको रेन्जको जति पनि सेयरहरू चाहिँ सरले जुन भन्नुभएको छ मिड रेन्जको क ब ग के भन्छ खबरको ब्याङ्किङ फाइनेन्सहरू, त्यो फाइनेन्सहरू चाहिँ तपाईँको त्यो रेन्जको चाहिँ म पनि एग्री गर्छु, किनभने मैले पनि हेर्दाखेरिको त्यो ट्रेन्ड चाहिँ तपाईँले त्यसले चाहिँ लस त्यति गराएको देखिँदैन, त्यो चाहिँ एकदम राम्रो छ। अब जहाँसम्म लाग्छ अब ओभरअल मार्केटको जुन चाहिँ भोल्युम अब अहिले बढिहाल्ने कुरामा चाहिँ अब धेरै कुराहरू छ। अब मेन त ब्याङ्कले जस्तो अब नेपाल राष्ट्र ब्याङ्कको पहिला सुरुमा मोनिटरी पोलिसी नै चेन्ज गर्नुपर्ने छ, किनभने अब जुन ऋणमा लगाएको छ धेरै कुराहरू उनीहरूले चाहिँ त्यो ब्रेक गरेको छ। अब दौडी भने अब त्यो गाईलाई चाहिँ त्यो मुङ्ग्रो लगाएर चाहिँ दौडिन सकिँदैन, त्यो चिजहरू नफुकाएसम्म चाहिँ हुँदै हुँदैन, मार्केट माथि जाँदैन। त्यो अहिले भन्ने मात्र हो, 200-400 100 150 बढ्ला फेरि घट्ने ट्रेन्ड यही नै हो। यो मोटामोटी चलिआएको अहिले 6 महिनादेखि चलिआएको यही नै हो, यो अर्को 6 महिना वर्ष दिनमा यही पनि यही नै हुने हो। अब जबसम्म त्यो फुकाउँदैन त्यो हुँदै हुँदैन। जस्तो तपाईँको सेयर क्यापिटल बढाउने कुराहरू छ, लोन लिँदाखेरि जुन चाहिँ जति पनि त्यो अब्सट्याकल नहटाएसम्म चाहिँ सेयर मार्केट एकैचोटि बुम चाहिँ हुँदैन। त्यो चाहिँ मैले आफूले एनालाइसिस गरेँ, किन मान्छेले लगानी गर्नको लागि त केही न केही कुराहरू राखेर गर्नुपर्ने हुन्छ नि त। लगानी गर्ने ठाउँ नै दिएको छैन भने त मार्केटमा यही भएको पैसा नै अलिकति नयाँ आउला, अब कोही आइपिओ भरेर आउला, कोही आइपिओ भर्दा भर्दै लौ न त भनेर जाला होइन, अब अथवा पुरानोले अब अलिकति नयाँ नयाँ छिरिरहेको छ यही मौका पारौँ भन्ने पनि हुन्छ होइन। अब यो कुराहरू त अब बुझ्यो या खेल्दै गइसकेपछि कुरा हो। तर म क्षितिज सरले भने जस्तो 500देखि 800को बिचको मिड रेन्जको जुन कम्पनीहरूलाई चाहिँ आफूले अलिकति टार्गेट गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ प्रफिट त्यस्तो ठुलो प्रफिट नआउला, तर सर्भाइभ गर्दै त्यसलाई अगाडि बढाउन केही न केही हेल्प चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
राजन सर
रोशन सर पुरै चुप्प हुनुभयो त, रोशन सर हराउनु भयो त, ध्रुव सरले नि भन्नु भएन यसो सो आइडियाहरू सेयर गर्नु न ध्रुव सर।
के
अब छुट्टिनुपर्छ सर, अब सन्डेको लागि पनि भेटघाट गर्नुपर्छ, अब डिस्कसहरू गरिराख्नुपर्छ।
हजुर के सर
र 11 पनि बजिसक्यो। म चाहिँ निस्केँ सर, हजुर डिस्कस चाहिँ गर्दै गर्नुहोस् न। Good night sir, good night sir.
के धनराज सरले के निन्द्रा लागिसक्यो त? हुन्छ sir Dhanraj sir, okay sir,
हस् सर, हस् सर,
हस् सर।
okay sir, भोलि जोडिनुपर्छ है धनराज सर।
हस् हस् सर, हस् हस्।
हाम्रो राजन सर, राजन सर किन मौन?
हजुर हजुर, नमस्ते, सुनिरहेको छु मैले। के छ त खबर?
हजुरको स्वर सुन्न पाएन भने हामीलाई न्यासो लाग्छ क्या सर।
होइन, ओभरअलमा ठिकै छ। अब अघि भण्डारी सरले पनि भन्दै हुनुहुन्थ्यो, अब मैले त पहिलेदेखि भन्दै आएको छु, अब बजार अलिअलि हरियो देखाए पनि अब पोलिसी नै चेन्ज नभइकन बजारले खासै लामो यात्रा तय गर्दैन। हेर्नुहोस् होइन, बजारमा इन्भेस्टरहरूको सर्टेज भएको हो कि जस्तो लाग्छ। सबजना ट्रेड ट्रेड भन्ने चक्करमा बजार नै अलिकति 72 घन्टे इन्भेस्टर मात्र भइयो हामी, किन यस्तो भएको छ भन्ने मात्रै भइरहेछ अहिले पछिल्लो समय चाहिँ। अब यो आयो त्यो आयो भन्दा पनि पोलिसीमा अलिकति दम चाहियो, त्यही हो, खासै विशेष केही छैन। बजारमा पोलिसी चेन्ज हुँदा बित्तिकै फेरि बजारले राम्रो यात्रा तय गर्छ।
यसमा चाहिँ म चाहिँ के भन्छु भने सर राजन सर, अब अहिले मैले देखेको कुरा चाहिँ मैले भनिदिन्छु कि जस्तो चाहिँ ऋण लिँदाखेरि जुन छ नि त्यो चाहिँ इन्कम स्रोत भयो, त्यो सेयर पुँजी बढाउनु पर्ने, ऋण भने के को लागि, ऋण भने के हो भनेको नेपाल सरकारले बुझ्नुपर्ने जरुरी छ, नेपाल राष्ट्र ब्याङ्कले पनि बुझ्नु जरुरी छ। ऋण भनेको कसैलाई अप्ठ्यारो पर्दा लिने चिज हो नि, कुनै व्यापार व्यवसाय होला, आफ्नो घरायसी काम गर्नको लागि होला, कुनै चिजमा आफूसँग नभएपछि लिने चिजहरू हो। त्यो ऋण जबसम्म चाहिँ गर्नलाई जबसम्म सजिलो बनाउँदैन तबसम्म केही पनि हुँदैन। यहाँ मान्छेले ग्रे स्केल ग्रे स्केल व्यापार गरेर कुनै पनि आजको वर्ल्डमै कुनै रेकर्ड छैन कि ऋण लिएर कुनै व्यापारी अथवा कुनै व्यक्तिगत ऋण लिएर ब्याङ्क डुबेर ग्रे स्केल भयो कुनै पनि देश छैन, कुनै पनि देश छैन। त्यो एकदम त्यो फेक कुरा हो। र अहिले जुन पुरा पुरानो गभर्नर अहिले गभर्नर मैले केही चेन्ज देखाएको छैन। त्यो जुन गोरु आए पनि त्यो कानै चिरेको हो। तपाईँको मलाई जस्तो ऋण लिनको लागि चाहे त्यो जुन सजिलो सिस्टम बनाउनु पर्यो नि पहिला, व्यापारलाई गर्न दिने ऋण भनेको धेरै नेपाल गभर्नमेन्टलाई अहिले जति 19 खर्ब आएको छ अर्को 19 खर्बै दिनुहोस् न। व्यापारीले के गर्छ, उसले त ट्याक्स बुझाइरहन्छ नि, व्यापार गर्छ ट्याक्स बुझाउँछ। तब त्यो नै नभएसम्म मार्केट भोल्युम बुस्ट हुने चान्सै छैन। अहिले बजारमा तपाईँहरू कोही प्राय प्राय कोभिडमा मान्छेहरू घरमा पार्टी गरेर बसेकाहरू आज बजारमा गएर चिया खानलाई पनि 10 चोटि सोच्ने पर्ने स्थिति भइसकेको छ। बजारको चिया पसल सुकिसकेको छ। भनेपछि सेयर बजार त यति ठुलो यति ठुलो छ कि अब त्यो बजारलाई समेट्नको लागि बजारमा पैसै नफालिकन पैसै नभइकन चाहिँ तपाईँको यो बजार बढ्छ भन्ने त मिलेन। अब पैसा कहाँ छ भनेर भन्नुपर्दाखेरि नेपालको पैसा न भारतमा चल्ने हो, न हङकङमा चल्ने हो, न अमेरिकामा चल्ने हो, पैसा त यहीँभित्र छ नि। पैसा निकाल्ने वातावरण गर्नु पर्यो नि सरकारले, त्यसको लागि कसरी निकाल्ने त्यो पहिला पोलिसी निकाल्नु पर्यो। त्यो नै छैन। पैसा कहाँ छ भनेर पैसा कहाँ छ कहाँ छ। ब्याङ्कले तपाईँहरूले कुनै एउटा पूर्जा लिएर तपाईँ कुनै ब्याङ्कमा जानुभयो भने ब्याङ्कको भ्यालुएसनले एउटा ठेकेदार जस्तो चाहिँ एउटा भ्यालुएटर राखेको हुन्छ। अब 2 करोड प्रपर्टीलाई उसले 30 लाखभन्दा बढी भ्यालुएसन गर्दैन, न 30 लाखले न केही हुनेवाला छ। 50 लाखको क्याप लगाइदिएको छ, त्यो 50 लाखभन्दा माथि लिन पऱ्यो भने दिँदैन। त्यो बर्का कसरी त्यो मान्छेले कुनै मान्छेले आफ्नो प्रपर्टी दसौँ करोड राख्दा 50 लाखभन्दा बढी दिँदैन ओडीमा। अनि के गर्छ, बिजनेस खोज्न जान स्रोत खोज्छ, उता इन्कम स्रोतले भन्छ ल आज मसँग छैन, मसँग केही पनि छैन, म एउटा काम गर्न मान्छे, मसँग जमिनमा छ भने मेरो केही पनि छैन, म किसान गरेर खाने मान्छेले मैले चाहिँ इन्कम स्रोत लिएँ भने मैले कताबाट दिनु त? यो कुरा त कमसे कम्तीमा त्यो ब्युरोक्राट्समा बसेको, त्यो नेपाल राष्ट्रमा बैङ्कमा बसेको मान्छेहरूले बुझ्नुपर्ने कुरा हो। ऋण भनेको ऋणको रूपमा हेर्नु पर्यो। ऋणलाई चाहिँ त्यसलाई चाहिँ ऋणलाई चाहिँ पुरा सबै कुरा। अब एउटा गाडीमा तपाईँले इन्भेस्ट गर्नुभयो, हायर पर्चेसलाई 2 दिनमा तयार भएर आउँछ, जबकि गाडी किन्दाखेरि 20% त किनेको लगेर त्यो गेटबाट बाहिर निक्लेपछि 20% डाउन त्यसको त्यो डिप्रिसिएसन हुन्छ, त्यसको 3 महिना पछाडि 30% हुन्छ, 6 महिना पछि त 50% गइसकेको हुन्छ। तर व्यापार गर्नेले त के गर्छ, एउटा पैसा लिइसकेपछि उसले बिस्तारै तिर्दै जान्छ, कमाउँदै जान्छ, तिर्दै जान्छ, कमाउँदै जान्छ नि त। चाहे त्यो सेयरमा लगाऊ, चाहे कुनै व्यापारले देऊ, ऋण दिनलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कन्जुसाइ गर्छ भने चाहिँ यो मार्केट चाहिँ कुनै पनि हालतमा माथि जाँदैन क्या। मेरो आफ्नो मैले बुझेको कुरा चाहिँ के, व्यापारीसँग पैसा छ भने त उसले कुनै सामान ल्याउँछ त्यहाँबाट अथवा फ्लो गर्ला। अब किन कि त उसले त्यो गर्नु पर्यो कि होइन भने चाहिँ गभर्मेन्टले सार्वजनिक खर्च चाहिँ बढाउनु पर्यो। पब्लिकसँग पैसै नआइकन कसरी चाहिँ हुन्छ? ठेकेदारहरूले त्यत्रो गरिरहेछ, रोकिरहेछ, कसै घर त्यतातिर छ, उनीहरूको पनि पैसा नआइकन एउटा डन्डी पसलले कसरी आउला, सिमेन्ट पसलमा गएर कामदारहरू कसरी आउला? जब त्यो नै चिज रोकिसकेपछि, होल्ड भइसकेपछि मार्केट बुम हुने सम्भावना धेरै कम हुन्छ। मान्छेको पर्चेसिङ क्यापेसिटी नै लो भएपछि त्यसले आफूले आफूले पहिला अहिले त खानको लागि मात्रै सोचिरहेको छ क्या। सेयर बजार त टाढा कुरा, सेयर बजार अहिले आइपिओ भन्ने बाहेक मैले इन्ट्रेस्ट देखेको मैले देखिनँ। मैले आइपिओमा लाभा लस्कर छ, तर त्यही चिज सेकेन्डरी मार्केटमा जानको लागि मान्छेले 10 चोटि सोचिरहेको छ क्या। त्यो एउटा चाहिँ एकदम भड्खालो छ क्या। त्यो भड्खालो नपर्ला। अब त्यो नेप्सेले पनि त्यो आफ्नो जति पनि अब जो ऊहरूले सेवाले सबैजना मिलेर कमसेकम एटलिस्ट यसलाई कसरी घटाउनु त घटायो, 120बाट घटाएर 100मा ल्यायो, तर पनि त्यो सेटिस्फ्याक्सन त्यो एउटा चाहिँ त्यो घोषणा भएको चाहिँ होइन। त्यो चाहिँ मलाई मेरो आफ्नो चाहिँ पोइन्ट अफ भ्यू चाहिँ।
मैले मेरो चाहिँ यसो भनेको सर, त पैसा कहाँ गयो भन्नुभयो, कस्तो भयो भन्दाखेरि हाम्रो जब 3200 पोइन्टमा गयो नि, हाम्रो एउटा के छ भन्दाखेरि हामी अलिकति बढी बढी बढेको बढेको बेलामा किनिदिन्छौँ के, झ्याप झ्याप झ्याप। त्यही कुराहरू जस्तै अहिले मार्केट साइडवेजमा छ, बढे पनि घटे पनि खासै त्यस्तो भएको छैन।